दर्शकवृन्द, यता अर्जेन्टिना फाइनल पुगेको खुसियाली मनाइरहँदा उता मेसी र उनको टिमलाई ठूलो धक्का लाग्ने देखिएको छ। विश्वकपको सेमी फाइनलमा इङ्ल्यान्डलाई पराजित गर्दै फाइनल पुगेको अर्जेन्टिना फिफाको अनुशासनात्मक कारबाहीको जोखिममा परेको हो। बिहिबार बिहान एटलान्टा स्टेडियममा भएको खेलमा इङ्ल्यान्डलाई 2-1 गोलले पराजित गरेपछि अर्जेन्टिनी खेलाडीले गरेको उत्सवका कारण फिफाले घटनाबारे छानबिन गर्न सक्ने सम्भावना रहेको बीबीसी स्पोर्ट्सले जनाएको छ। खेल सकिएपछि अर्जेन्टिनी खेलाडीहरूले फकल्यान्ड टापुमाथि आफ्नो देशको दाबीलाई समर्थन गर्ने सन्देश लेखिएको ब्यानर मैदानमै प्रदर्शन गरेका थिए। अर्जेन्टिनाले फकल्यान्ड टापुलाई माल्भिनास नामले चिन्ने गर्छ। खेलाडीले लास माल्भिनास सोन अर्जेन्टिनास, माल्भिनास अर्जेन्टिनाकै हो लेखिएको ब्यानर बोकेर जितको उत्सव मनाएपछि यो विषय फेरि विवादमा तानिएको हो। दक्षिण एटलान्टिक महासागरमा रहेको फकल्यान्ड टापुमाथि बेलायत र अर्जेन्टिना बीच लामो समयदेखि सार्वभौमिकतावादको विवाद छ। सन् 1982मा यही विषयलाई लिएर दुई देशबीच 74 दिनसम्म युद्ध भएको थियो। यसअघि सन् 2014मा पनि स्लोभेनिया विरुद्धको मैत्रीपूर्ण खेलअघि यस्तै ब्यानर प्रदर्शन गरेको भन्दै फिफाले अर्जेन्टिना फुटबल सङ्घलाई 20,000 पाउन्ड जरिवाना तोकेको थियो। क्वार्टर फाइनल खेलमा इजिप्टसँगको विवाद सेलाउन नपाउँदै फिफा विश्वकपको फाइनलमा पुगेको अर्जेन्टिना फेरि विवादमा फसेको छ। अवश्य आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।